साधारणतया हामीले आइपिओ तथा एफपिओ चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले भर्न पाइन्छ। प्रति किता 100 रुपियाँ भन्दा बढी अङ्कित मूल्य अर्थात् प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि 11वटा कम्पनीले धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएका छन्। प्रिमियम मूल्यमा आइपिओ बिक्री गर्न लागेका 11वटा कम्पनीहरू कुन कुन सेक्टरका रहेका छन्, कति किता बराबरको आइपिओ निष्कासन गर्दैछन् र यी 11वटा कम्पनीहरूको आइपिओ भर्नको लागि चाहिँ हामीले कति रुपियाँ लगानी गर्नुपर्छ जस्ता विषयवस्तुमा यो भिडियोमा चाहिँ विस्तृतमा जानकारी दिन गइरहेको छु। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नलाई युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरी भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। भिडियो सुरु गरौँ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिने 11वटा कम्पनी मध्ये 3वटा कम्पनी चाहिँ ओदर सेक्टरका रहेका छन्। इन्भेस्टमेन्ट सेक्टरको एउटा कम्पनी रहेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका 5वटा कम्पनी रहेका छन् र हाइड्रो पावर सेक्टरको 2वटा कम्पनी गरेर जम्मा 11वटा कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागिरहेका हुन्। 100 रुपियाँ भन्दा बढी अर्थात् प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिने ओदर सेक्टरको पहिलो कम्पनी रहेको छ ह्याम्स हस्पिटल्स लिमिटेड। ह्याम्स हस्पिटल्स लिमिटेडले 11,25,000 किता बराबरको आइपिओ चाहिँ प्रति किता 288 रुपियाँ प्रिमियम मूल्यमा चाहिँ निष्कासन गर्नको लागि आवेदन दिएको। यो कम्पनीको इस्यु म्यानेजरका रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल्स लिमिटेड रहेको छ र यो कम्पनीको आइपिओ आइसकेपछि हामीले 288 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले चाहिँ आवेदन दिन सकिनेछ। त्यसै गरी प्रिमियम मूल्यमै आइपिओ निष्कासन गर्नको लागि आवेदन दिने ओदर सेक्टरको अर्को कम्पनी रहेको छ Kailash helicopters limited. Kailash helicopter लिमिटेडले पनि 3,50,000 किता बराबरको आइपिओ चाहिँ प्रिमियम मूल्य अर्थात् 327 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हो र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल्स रहेको छ र कम्पनीको आइपिओ आइसकेपछि हामीले 327 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आवेदन दिन सकिनेछ। यसै गरी अर्को कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड। ओदर सेक्टरको यो कम्पनीले 14,37,500 किता बराबरको आइपिओ चाहिँ प्रिमियम मूल्य अर्थात् प्रति किता 400 रुपियाँ अङ्कित मूल्यका दरले निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ प्रभु क्यापिटल्स लिमिटेड रहेको छ। यसै गरी प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने इन्भेस्टमेन्ट सेक्टरको कम्पनी रहेको छ Shivam holdings limited. Shivam holdings लिमिटेडले धितोपत्र बोर्डमा 1 करोड 16 लाख किता बराबरको आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको हो। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको यस कम्पनीको आइपिओ चाहिँ 210 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले भर्न मिल्ने गरी निष्कासन गर्नको लागि अनुमति माग्दै आवेदन दिएको छ र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ सिद्धार्थ क्यापिटल्स लिमिटेड रहेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ जगदम्बा स्टिल्स लिमिटेड। जगदम्बा स्टिल्स लिमिटेडले 2 करोड 70 हजार किता बराबरको आइपिओ चाहिँ प्रति किता 300 रुपियाँ अङ्कित मूल्यका दरले अर्थात् प्रिमियम मूल्यमा चाहिँ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ सिद्धार्थ क्यापिटल्स रहेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको सूर्य सिमेन्ट इन्डस्ट्री लिमिटेडले पनि 1 करोड 59 लाख 81 हजार 500 किता बराबरको आइपिओ चाहिँ प्रिमियम मूल्य अर्थात् 264 रुपियाँ 51 पैसा प्रति किता अङ्कित मूल्यका दरले चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै आवेदन दिएको र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेभल इन्भेस्टमेन्ट रहेको छ। अर्को कम्पनी रहेको छ Maruti cement limited. Maruti cement लिमिटेडले पनि 1 करोड 16 लाख किता बराबरको आइपिओ प्रिमियम मूल्य अर्थात् 377 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले बिक्री खुल्ला गर्ने गरी चाहिँ निष्कासन गर्न धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ र यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेभल इन्भेस्टमेन्ट रहेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ Riddhi Siddhi cement limited. Riddhi Siddhi cement लिमिटेडले पनि 1 करोड 21 लाख 71 हजार 500 किता बराबरको आइपिओ चाहिँ प्रति किता 214 रुपियाँ 10 पैसाका दरले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागिरहेको छ र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल्स रहेको छ। आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरकै अम्बे स्टिल्स लिमिटेड। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको अम्बे स्टिल्स लिमिटेडले 1 करोड 11 लाख 92 हजार 727 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ र यो कम्पनीको आइपिओको इस्यु प्राइस चाहिँ 303 रुपियाँ अर्थात् प्रिमियम मूल्य 303 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागिरहेको हो र कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेभल इन्भेस्टमेन्ट रहेको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ सेन्चुरी इनर्जी लिमिटेड।
सेन्चुरी इनर्जी लिमिटेडले 3 लाख किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि प्रिमियम मूल्यमा निष्कासन गर्न धितोपत्र बोर्डमा चाहिँ अनुमति माग्दै आवेदन दिएको छ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने यस कम्पनीले 275 रुपियाँ 11 पैसा प्रति किता अङ्कित मूल्यका दरले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नेछ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको इस्यु म्यानेजरका रूपमा चाहिँ एनएमबिएससी क्यापिटल्स रहेको छ। र प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अर्को कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरको नुम्बुर हिमालयन हाइड्रो पावर लिमिटेड। नुम्बुर हिमालयन हाइड्रो पावर लिमिटेडले 30,06,202 किता बराबरको आइपिओ चाहिँ प्रति किता 218 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ आम सर्वसाधारणले भर्न मिल्ने गरी निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ। प्रिमियममा आइपिओ निष्कासन गर्ने यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा एलएस क्यापिटल्स अर्थात् लक्ष्मी सनराइज क्यापिटल्स रहेको छ। यो भिडियो थियो प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने 11वटा कम्पनीहरूको बारेमा जानकारी। 11वटा कम्पनीहरूको आइपिओ चाहिँ हामीले 200-300को रेन्जमा चाहिँ प्रिमियम मूल्यमा भर्न सकिनेछ र छिट्टै यी कम्पनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेर आइपिओ निष्कासन गर्नेछन्। यसमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका कम्पनीहरूले चाहिँ ठुलो अर्थात् चाहिँ बिग क्यापिटलमा चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेका छन्, जस्तै 1 करोड 2 करोड किता बराबरको आइपिओ चाहिँ निष्कासन गर्ने भएका छन् भने र 11वटा कम्पनीहरूको आइपिओ नेपाल धितोपत्र बोर्डबाट एप्रुभ भइसकेपछि कहिले चाहिँ हामीले भर्न मिल्ने गरी आउँछ भनेर आगामी अपडेटमा जानकारी दिनेछु। आजको भिडियो चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको आइपिओ पाइपलाइनमा रहेका 11वटा कम्पनीहरूको बारेमा जानकारी दिइसकेको छु। अब तपाईँले आफ्नो ब्याङ्क खातामा चाहिँ पैसा जम्मा गर्दै गर्नुहोला। धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेपछि यी कम्पनीहरूले चाँडै नेपालको सेयर बजारमा आइपिओ लिएर आउनेछन् र एकदमै बिग क्यापिटल्स अर्थात् 1 करोड 2 करोड किता बराबरको आइपिओ निष्कासन गर्न लागिरहेका यी कम्पनीहरूको आइपिओ चाहिँ प्रायः जसो भर्ने मध्ये सबैजनाले नै 10-10 किता 20-20 किताका दरले चाहिँ हात पार्न सक्नुहुनेछ। सेयर मार्केट सम्बन्धी यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि, इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरी धेरै साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। Have a nice day, शुभ दिन, धन्यवाद।